भन्दाखेरि अब स्टार वक्ताहरू, प्रखर वक्ताहरू पनि इलाम जिल्लाकै साथीहरू हुनुहुन्थ्यो। देव माग्र्याङजीले देशैभरि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। महामना डाक्टर गोपाल गुरुजीले पनि कार्यक्रम चाहिँ यो भाइले चलाउनु पर्छ है भनेर भन्नुहुन्थ्यो। यसै गरी प्रखर वक्ताहरूमा देशैभरिको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको वक्ताहरूमा गणेश राईजी पनि हुनुहुन्थ्यो, दिलीप याङमाली अनि सूर्य गुरुङ, उहाँ त झन् पश्चिम मुलुकको पश्चिम भेगसम्म पनि महामना डाक्टर गोपाल गुरुजीले उहाँलाई पठाउनुहुन्थ्यो। तर बिचमा सामसुमै भयो। सामसुम भएपछि मलाई पनि कहिलेकाहीँ चाहिँ विरक्त लागेर आउँथ्यो, साथीहरू के भएको होला, कसरी सामसुम भए, अरूले मौका पाइसके, नयाँ नयाँ साथीहरूले जानी नजानी होइन बोल्न थाले, ऐतिहासिक कुराहरू थाहा छैन, फेदना टुप्पाका कुरा गर्नेहरूले मौका पाइसके, के गर्नुभएको होला भनेर चाहिँ म अलिक चिन्तित थिएँ। त्यतिखेर नै महामना डाक्टर गोपाल गुरुजीले चाहिँ इलामवासीलाई चाहिँ चित्त दुखाउनु हुँदैन है भाइ, मन दुखाउनु हुँदैन है भाइ, मेरो यो सङ्घर्षमा, मेरो यो मङ्गलवाद दर्शनको जुन यसलाई अगाडि बढाउने कुरामा, जन्माएर यसलाई फैलाउने कुरामा, यसलाई बलियो र मजबुत बनाउने कुरामा चाहिँ इलामवासीहरूको चाहिँ ठुलो त्याग छ, ठुलो योगदान छ, मलाई ठुलो गुण लगाउनु भएको छ, यस कारणले चित्त दुखाउनु हुँदैन है भनेर उहाँले भन्नुभयो त्यतिखेर। त्यसपछि म इलामवासी साथीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, अब यो चाहिँ कर्मको फल तपाईँहरूको यो जुन बनिँदैछ, अब देशैभरिका साथीहरूले, कार्यकर्ता समर्थकहरूले, प्रवास सभाका साथीहरूले पनि त्यहाँनिर चाहिँ सहयोग गर्छन्। योभन्दा अगाडि तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरूले भार नपरोस् भनेर हामीले अहिले बनिँदै गरेको जलन्धर पाखरिनको आवास होइन निवास सम्पन्न हुन आँटिसकेको छ, दिलीप धिमालजीको सुरु भइसकेको छ। त्यहाँको रसिद चाहिँ यता नछिरोस् है, तपाईँहरूलाई भार पर्छ भनेर चाहिँ छिर्नै दियौँ हामीले, किनकि तपाईँहरूको अगाडि फेरि दुईवटा चाहिँ ठुलो भार परेको छ। एउटा चाहिँ 36औँ स्थापना दिवसमा व्यापक रूपले तपाईँहरूले होइन यहाँबाट धेरै खर्च लाग्छ, फेरि त्यो आर्थिक सङ्कलन गर्नु पर्यो। र अर्को चाहिँ तपाईँहरूकै मान सम्मान इज्जत प्रतिष्ठाको लागि तपाईँहरूकै जिल्लामा सन्दकपुरमा चाहिँ ऐतिहासिक व्यक्तित्वहरूको शालिग ठहरिँदैछ, ऐतिहासिक भवन पनि बनिँदैछ त्यहाँ। आजसम्म चाहिँ यहाँ त त्यस्तो एकै ठाउँमा सजिलै प्रकारले पाउने किसिमले चाहिँ त्यस्तो भवन बनिएको थिएन, त्यस्तो दस्तावेजहरू राखिएको थिएन। घर घरमा जानुपर्ने थियो मङ्गोलको कथा सुन्नको लागि, मङ्गोलको इतिहास बुझ्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूको घर घरमा जानुपर्ने अवस्था थियो। त्यो अवस्था नरहोस् भनेर चाहिँ अब त्यो भवनमा चाहिँ सबै ऐतिहासिक कुराहरू हाम्रो अग्रजहरूले होइन राख्नुभएको कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ लेमिनेसन गरेर यो भवनमा राख्छौँ। अनि देश विदेशका होइन एमएलओप्रति अब महामना डाक्टर गोपाल गुरुजीको विषयमा उहाँले यहाँ सुरु गर्नुभएको कुरो, उहाँले यसलाई मङ्गोलको गढ बनाउनु भएको कुरो लेखिएको छ र सही किसिमले चाहिँ फेरि रिसर्च गर्नुको लागि सहज होस् भनेर मानबहादुरजीको विषयमा, वीरेन लामा गुरुजीको विषयमा पनि उहाँले निस्वार्थ भावनाले यसरी त्याग गर्नुभएको रहेछ, बलिदान गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ सजिलै प्रकारले बुझोस् भन्नुको लागि चाहिँ त्यो एउटा अवसर आएको छ। त्यो कर्मको फल हो।
हजुर।
र हिजो त आकाशको तारा झार्नेहरू हाम्रो अग्रजहरू होइन, राम्रो प्रखर वक्ताहरू, त्याग गर्नेहरू पनि आए, तर के भयो त भन्दा निरन्तरता भएन।
को छ? मै हो त। मोडेल पाएको।
निरन्तरता भन्ने कुरो चाहिँ नमरुन्जेलसम्म नै हुनुपर्छ। मामला डाक्टर मानबहादुर राईजीको वीरेन गुरुङजीको त्याग तपस्या योगदान हेर्नुहोस्, उहाँहरूले नमरुन्जेलसम्म चाहिँ मङ्गोल मङ्गोल भनेरै मङ्गोलकै खातिर उहाँहरूले चाहिँ हैन योगदान गरेर लडेर चाहिँ जानुभयो।
मोडेल।
यसकारण उहाँहरूको मूल्याङ्कन भयो, उहाँहरूको मूल्याङ्कन भयो। र अहिले हामीले दिलीप धिमालको घर, जलधर पाखरिनको घर, अनि प्रीति मुखिया, त्यसपछि मानबहादुर गुरुङजीको शालिग, वीरेन लामा गुरुङजीको शालिग किन बनाउँदैछौँ होइन, किन मूल्याङ्कन हुँदैछ आज भन्दाखेरि यो त मेरो व्यक्तिगत कुरो होइन, यो त महामानव डाक्टर गोपाल गुरुङजीको जुन सपना छ, जुन एउटा दर्शन छ, त्यो दर्शनभित्रको चाहिँ पेजहरू हुनुहुन्छ उहाँहरू। उहाँहरू बेगर त्यो दर्शन अधुरो रहन्छ, अपुरो हुन्छ। यसकारण त्यो च्याप्टरभित्रको च्याप्टरहरू हो उहाँहरू चाहिँ होइन। यसकारण उहाँले नै भनेर जानुभएको कुरो, उहाँले नै यो मान्छेलाई खोज्नु, उहाँले नै यो मान्छेहरूको भोलि चाहिँ श्रद्धा गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर जानुभएको कुरो। त्यो मेरो त कुनै व्यक्तिगत कुरै छैन यसमा। तर पछि मैले मूल्याङ्कन गर्दै गएँ, जाँदाखेरि चाहिँ हो रहेछ। उहाँले त्यस्तो पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ, के भन्नुहुन्थ्यो त भन्दाखेरि धेरै अब कार्यकर्ताहरू होइन कस्तो कस्तो कुराहरू लिएर आउनुहुन्थ्यो त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई नै सिकाउने किसिमले आउनुहुन्थ्यो। यसरी जानुपर्छ दाइ, यसरी जानुपर्छ प्रेसिडेन्टज्यू भन्दाखेरि त्यो बाटो गइयो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई अप्ठ्यारो हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्न सक्दैन, यो मङ्गोलवाद दर्शन चाहिँ अधुरै रहन्छ। यस कारणले त्यो भाइहरूको कुरो, भाइहरूले अर्कै सङ्गठन खोल्न सक्छौ र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मैले खोलेको, मैले जन्माएको हो। यस कारणले मैले जन्माएको हुनाले मैले जतिको अरूले माया गर्दैन, मेरो जति अरूमा चाहिँ अरूको माया हुँदैन। त्यो भाइहरूले अरू पार्टी खोल्न सक्छौ, प्रेसिडेन्ट बन्न सक्छौ, अध्यक्ष बन्न सक्छौ, त्यो भाइहरूको स्वतन्त्रताको कुरो हो। र मेरो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ यो कुरा आउनु हुँदैन, यो कुरा म सहन सक्दिनँ, यो कुरा चाहिँ हुन म दिन्न भनेर उहाँले भन्नुहुन्थ्यो। यस कारणले चाहिँ त्यस्तो समयमा अर्ती उपदेश पनि नदिकन त्याग तपस्या गरेर निस्वार्थ भावनाले चाहिँ आउनुहुने हो। आउनुहुनेमा चाहिँ मानबहादुर राईजी हो एकजना वीरेन गुरुङ। चौथो राष्ट्रिय महाधिवेशनमै उहाँले बन्द सत्रमा मलाई भन्नुभएको, ती दुईजनाको चाहिँ भोलि शालिग बनाउनुपर्छ, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र मैले चाहिँ मलाई धेरै समय लाग्यो, फेरि रिसर्च गर्नु पऱ्यो मैले पनि। भन्ने बित्तिकै त के हो कसो भए पनि त अब अरूलाई बताउनु सक्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने हुन्छ, अरूलाई पनि सम्झाउनु पर्ने हुन्छ। र गहिरो अध्ययन गर्दै जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ हाम्रो चाहिँ ऐतिहासिक अग्रज व्यक्तित्वहरू चाहिँ हुनुहुँदो रहेछ। र अहिले हामीले जुन यसमा गइरहेका छौँ, यो लक्ष्य पुरा गर्नको लागि गइराखेको छौँ होइन, त्यो बनाउनै पर्ने हुन्छ हामीले। यो त इलामवासीले चाहिँ त्यस्तो समय आउँछ, कठिन परिस्थिति आउँछ मङ्गोल नेसनल अर्गनाइजेसनलाई, त्यतिखेर चाहिँ इलामवासी मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनका समर्थक शुभचिन्तकज्यूहरूले चाहिँ त्यो काम फत्ते गर्नुभएको छ, त्यो काम पुरा गरेर नै छाड्नु भएको छ। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकदमै अप्ठ्यारो परिस्थिति आयो, कठिन परिस्थितिमा गुज्रिरहेको बेलामा चाहिँ यहाँ पहिलो राष्ट्रिय महाधिवेशन गर्नै पर्ने भयो इलाममै 2055 सालमा। त्यतिखेर पनि तपाईँहरूको साथ र सहयोगले इलामवासी मङ्गोल कार्यकर्ता नेता समर्थक शुभचिन्तकज्यूहरूकै साथ र सहयोगले सम्पन्न भयो, सफल भयो। त मङ्गोल नेसनल अर्गनाइजेसन बलियो भयो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन शक्तिलाई ढाल्नुपर्ने थियो, जुन मङ्गोललाई मङ्गोलै भन्न नदिने, मान्छेको रूपमा मान्छे नै नगर्ने संविधान थियो 2047 सालको संविधान, त्यो पहिलो राष्ट्रिय महाधिवेशनमा पास भएको कुराहरूले नै त्यो महाधिवेशनको कारणले नै के भयो भन्दा फेल भयो, त्यो खत्तम भयो। र अर्कोचोटि तेस्रो राष्ट्रिय महाधिवेशन 2066मा इलाममै गर्नुपर्ने अवस्था आयो। अरू ठाउँमा गर्दाखेरि फेरि फेल हुन्थ्यो, यहीँबाट नै दनक दिनुपर्ने थियो। त्यसमा पनि तपाईँहरूको ठुलो साथ सहयोग योगदानको कारणले के भयो त भन्दाखेरि तेस्रो राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भयो। सम्पन्न भइसकेपछि मुलुकमा जुन आउनुपर्ने त्यो कुराहरू, परिवर्तन आउनुपर्ने कुराहरू थियो, ठुलो चेन्ज आउनुपर्ने थियो, एमएनओ दर्ता हुनुपर्ने कुराहरू थियो, त्यो सबै नै त्यो महाधिवेशनको कारणले भयो। महाधिवेशनमा पास भएकै कुराहरू नै कार्यान्वयन गर्नु पर्यो। सरकारले अर्थात् दुश्मनहरूले त्यो मान्नै पर्ने भयो। र फेरि महामना डाक्टर गोपाल गुरुङज्यूको शेषपछि फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा र हामी माझमा एउटा ठुलो सङ्कट आयो। त्यो सङ्कट टार्नको लागि, सङ्कट मोचन गर्नुको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ सही किसिमले चाहिँ अवतरण गर्नुको लागि फेरि त्यस्तै ठाउँ, त्यस्तै गढ, त्यस्तै शक्ति भएको, त्यस्तै त्याग र तपस्या गर्न सक्ने कार्यकर्ता नेताहरू भएको ठाउँ हामीले रोज्नुपर्ने थियो। त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन पनि हामीले इलाम जिल्लामा इलाममै सम्पन्न गऱ्यौँ। तपाईँहरूकै साथ र सहयोगको कारणले तपाईँहरूको योगदानको त्यागको चाहिँ जताततै मूल्याङ्कन हुन्छ, चर्चा हुन्छ। त्यो त्यागदेखि डराउने हो, दुश्मनहरू डराउँछन्, दुश्मनहरूले साथ गर्न सक्दैनन्। त्यो त्यागमा शक्ति हुन्छ। त्यो हिजोदेखि तपाईँहरूले त्याग गर्दै आउनुभएको कारणले त्यो पाँचौँ राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भयो। र अब हामी के बनाउँदैछौँ भन्दाखेरि ऐतिहासिक हामीले चाहिँ व्यक्तित्वहरूको ऐतिहासिक काम गर्दैछौँ। त्यो काम पनि हामी सम्पन्न गर्छौँ। इलाममा सुरु भइसकेको कुरो इलाममा गर्छौँ भन्ने कुरो, इलाममा बनाउँछौँ भन्ने कुरो जसरी पनि सम्पन्न हुन्छ। त यसमा तपाईँहरूले चाहिँ अब हाँसी हाँसी होइन, खुसीका साथ तपाईँहरूले साथ र सहयोग दिनुपर्ने हुन्छ यसमा। किनभने यहाँ त कार्यक्रम रोकिँदै रोकिँदैन इलाममा त। इलामले चितायो कि त्यो बितायो अब होइन। त्यस्तो चुनौतीपूर्ण घडीमा पनि त्यतिखेर ठुला ठुला कार्यक्रमहरू सम्पन्न भएको ठाउँ हो। र अहिले हामी ऐतिहासिक एउटा काम गर्न गइराखेका छौँ। त्यो ऐतिहासिक काम हामीले सम्पन्न गरिसकेपछि मात्रै इलामवासीहरूले त्यो न्याय पाउनेछन् अथवा कर्मको फल पाउनेछन्। भने मैले अघि तपाईँहरूले त्याग गर्नुभयो, तपस्या गर्नु केही पनि लिनुभएको छैन। इलामले हामीलाई यो चाहिन्छ, यो बनाइदिनुपर्छ कहिले पनि भनेको छैन। तर कर्म गर्दै जाँदाखेरि कर्मको फल पाइन्छ, कर्मको फल पाउने बेला भएको छ। अब इलामवासीहरू तपाईँहरूको हिजो डाक्टर गोपाल गुरुजीले मलाई इलामवासीहरूको चित्त दुखाउनु हुँदैन है, इलामवासीहरूलाई चाहिँ दुखी हुनु दिनु हुँदैन है, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ भनेर जानुभएको थियो। र त्यो कुरा अब तपाईँहरूले पाउँदै हुनुहुन्छ। इलामवासी तपाईँहरूको इज्जत हुन्छ। अब देश विदेशबाट अब मङ्गोलको गढ, हिजो मामा डाक्टर गोपाल गुरुजीले यहाँनिर चुनाव लड्नुभएको ठाउँ हो यो, यहीँनिर मङ्गोलवाद सुरु गर्नुभएको जिल्ला हो यो। यहीँबाट उहाँ महानदीबाट आएर चाहिँ पहिलो जमातमा यहाँ स्कुल खोलेर होइन शिक्षण पेसालाई अगाडि बढाउनु भएको, यहाँको मान्छेहरूलाई चाहिँ शिक्षा दीक्षा दिएर आँखा खोल्नु भएको पनि राजनीतिक चेतनाको आँखा खोलिदिनु भएको ठाउँ पनि जिल्ला पनि यही भएको कारणले, यहीँबाट सुरु गर्नुभएको कारणले यो विषयमा चाहिँ रिसर्च गर्नुको लागि देशैभरिका अन्तर्राष्ट्रिय क्षेत्रकाहरू पनि होइन रिसर्च गर्न आउँछन्। हिजो पनि आएको हो भने तपाईँलाई थाहा छ नि होइन, सुजन आइहेङ्गन त यही वरिपरि नि त रिसर्च गरेको हो नि होइन एमएनको विषयमा। अब मानबहादुरजीको, वीरेन गुरुङजीको उहाँहरूको विषयमा पनि रिसर्च गर्न आउनेछन् होइन। र तपाईँहरूले बताउनु पर्ने हुन्छ, तपाईँहरूले बताउनु पर्ने हुन्छ। बताइदिइसकेपछि तपाईँहरूको पनि इज्जत हुन्छ, मान सम्मान इज्जत हुन्छ। यस कारणले चाहिँ तपाईँहरू जस्तो होइन मामला डाक्टर गोपाल गुरुङज्यूले नै मूल्याङ्कन गरेर होइन इलामवासीलाई चाहिँ एक दुई दिन विश्राम गर्यो भन्दैमा, एक दुई दिन चुपचाप लाग्यो भन्दैमा चाहिँ गाली गरिहाल्नु हुँदैन है, रिसाइहाल्नु हुँदैन है, चित्त नदुखाउनु है भाइ भनेर उहाँले जानुभयो। कुरा चाहिँ आज साबित भएको छ होइन। अब त्यो काम हामी फत्ते गर्छौँ, सजिलै त्यो काम सम्पन्न हुन्छ। त्यसैले तपाईँहरू त्यस काममा चाहिँ भाग लिइदिनुहोस्, सहभागी भइदिनुहोस् होइन। अब तपाईँलाई गाह्रो भएको ठाउँमा मलाई बोलाउनुहोस्, यो गाउँ, यो टोल, यो नगर चाहिँ तपाईँ आइदिनु भए राम्रो हुन्थ्यो कि भन्नुभयो भने म आउँछु। किन डाक्टर गोपाल गुरुङज्यूले अलिकति ध्यान दिनु है इलामलाई भनेर जानुभएको कारणले होइन। र अघि भने मैले होइन, अब प्रीति मुखियालाई खोज भाइ, अब उसलाई पनि हामीले न्याय दिनुपर्छ कि कुन अवस्थामा छ। असली गायक त ऊ हो भाइ, ऊ त गरिब भएर मात्रै, पैसा नभएर मात्रै अरूले ओझेलमा पारेको भनेर 20 वर्ष अगाडि भन्नुभएको थियो उहाँले होइन। तर पछि आएर त हो नै रहेछ, म त न्याय गर्नै पर्ने रहेछ, उहाँको स्वरमा त जादु नै रहेछ होइन, न्याय गर्नुपर्ने रहेछ। अनि दिलीप धिमालको विषयमा चाहिँ 20 वर्ष अगाडि पनि भन्नुभएको उहाँले, त्यो भाइको घर चाहिँ भोलि जग्गा किनेर घर बनाइदिनु पर्छ है भाइ भन्नुभएको थियो। 20 वर्ष अगाडि देख्नुभयो उहाँले, पढ्दैछ अल्लारे बल्लारे छ होइन, भोलि जागिर खाला होइन, पैसा कमाउला, किन उसको लागि घर बनाइदिनु पर्ने, उसले जमिन पनि किन्ला, सम्पन्न होला भनेर मैले भन्ठानेको थिएँ। तर अहिले तपाईँले गएर हेर्नुभयो भने बनाउनै पर्ने बेला भएको छ होइन, बनाइदिने बेला भएको छ, ठ्याक्कै पुगेको छ। त्यो जलन्धरको विषयमा अरूको विषयहरूमा पनि छन् होइन, त्यो बिस्तारै हामीले त्यो काम गर्दै जानुपर्ने हुन्छ। यो त हाम्रो काम हो। त्यो हामीले डाक्टर गोपाल गुरुङज्यूले उहाँले औँल्याएर जानुभएको, टिक लगाएर जानुभएको, भनेर जानुभएको कुरा मात्रै गर्दैछु, मेरो त व्यक्तिगत कुरा केही पनि छैन। मैले उहाँले भनेर जानुभएको, निर्देशन गरेर जानुभएको काम नै त मैले गरिसक्छु कि सक्दिनँ होइन, कोसिस गरिराखेको छु। मेरो व्यक्तिगत काम त केही पनि छैन। चुनाव लड्नुपर्छ है भाइ, चुनावमा चाहिँ अत्तालिनु हुँदैन, अत्तालिने कामहरू कुराहरू लिएर आउँछ दुश्मनहरूले, त्यसमा अत्तालियो भने फेरि बर्बाद हुन्छ भन्नुभएको थियो। भने कुन जुनसुकै रूपमा पनि चुनाव लड्नै पर्छ, चुनावबाट पछि हट्नु हुँदैन। ए चुनावमा चाहिँ यिनीहरूले अप्ठ्यारो पार्नुको लागि डाक्टर गोपाल गुरुङज्यूको शेषपछि चाहिँ कार्यकर्ताहरू चाहिँ सबैजना चाहिँ विचलित होस्, बाटो चाहिँ अल्मलियोस् भनेर चाहिँ निर्वाचन आयोगले विभिन्न नियमहरू कानुनहरू ल्याएर समावेशीको कुराहरू, समानुपातिको कुराहरू ल्याएर चाहिँ त्यो अप्ठ्यारो पार्नु खोजिराखेको थियो। अप्ठ्यारो पार्छ है, अत्तालिनु हुँदैन भन्नुभएको थियो, मैले अत्तालिनँ होइन। यसकारण अब चाहिँ यो सिधा बुद्धको फोटो पनि राख्नुपर्छ है। भोलि हामीलाई चाहिँ यो चाहिँ संस्कार हो, एउटा कल्चर हो। सिधा बुद्धको चाहिँ समानता, स्वतन्त्रता, भातृत्वदेखि म प्रभावित भएको छु, त्यसैले म श्रद्धा गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही कुरो मैले राखिएको र त्यसमा पनि उहाँले नभन्नुभएको थियो भने चाहिँ मलाई पनि अप्ठ्यारो पार्थ्यो। धेरै साथीहरूले गुनासो गरे, ऊ त धार्मिक मान्छे हो, किन राखेको भन्ने कुरो। धार्मिक हो भने त मूलवासी, उहाँको चाहिँ हामीले चाहिँ उहाँको महानता भनेको, सिधा बुद्धको महानता भनेको समानतालाई मानेको हामीले, स्वतन्त्रतालाई मानेको हामीले, भातृत्वलाई मानेको। त्यो कुरो नि डाक्टर गोपाल गुरुङज्यूले अहिलेको भाषामा, अहिलेको समय परिस्थितिलाई हेरेर समानता कहाँ पाइन्छ? लोकतन्त्रमा पाइन्छ। भातृत्व कहाँ पाइन्छ? तपाईँको धर्मनिरपेक्षमा पाइन्छ, होइन? स्वतन्त्र, समानता, भातृत्व। समानता भन्ने कुरो चाहिँ अब हामीले राजनीतिक स्टेपहरू चल्दै जान्छौँ, राजनीति गर्न पाउँछौँ, त्यो भनेको चाहिँ प्रान्तीयता हो। प्रान्तीयता बेकार फेरि हामी चाहिँ भोलि देश हार्ने कुरामा, प्रधानमन्त्री राष्ट्रपति बन्ने कुरामा चाहिँ कल्पना नगर्दा पनि हुन्छ। किनभने यो तिनवटा सिँढी अहिले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि, जस्तै अब स्थानीय सरकार छ अहिले, एउटा प्रान्तीय सरकार जसले प्रदेश सरकार भन्छ होइन, एउटा केन्द्र सरकार छ।
तिनवटा सिँढी छ। अब मङ्गोल यहाँका मूलवासी मङ्गोलहरूले पनि राजनीति गर्न थालिसकेपछि, चेतनशील भइसकेपछि स्थानीय तहमा त प्रायः सबै हाम्रो मान्छेले जितिसकेको छ। जे जे गरे पनि हाम्रै मान्छेले जित्छ। वडाध्यक्ष भयो होइन, नगर प्रमुख भए, गाउँपालिका प्रमुख त हाम्रै मान्छेले जित्छ। अनि यो जितिसकेपछि अब प्रदेशको पनि अभ्यास भइसकेको छ। प्रदेशमा पनि हाम्रै मान्छेहरू जितेर जान्छन्, मुख्यमन्त्री पनि बनिसकेका छन्। तर यहाँबाट जाने स्टेप भनेको चाहिँ केन्द्रीय सरकारको, केन्द्र भने प्रधानमन्त्री, राष्ट्रपति, यो सबै कुराहरू चाहिँ होइन त्यहाँ पुगेर अब चलाउन सक्छौँ, सक्षम छौँ भन्ने कुरा चाहिँ यो सिँढीमा पुगिसकेपछि मात्रै, यो प्रदेशको अर्थात् यो प्रान्तको सिँढीमा पुगिसकेपछि मात्रै आँट गर्न सक्छ। यसकारण अहिले चाहिँ के गर्दैछन् त भन्दाखेरि षड्यन्त्र सबै मिलेर चाहिँ यो सङ्घीयता खारिज गर्नुपर्छ भन्दैछ, यो सिँढी नै उडाइदिनुपर्छ भन्दैछ। यो सिँढी उडाएपछि के हुन्छ, हाम्रो मान्छे त कहिले पनि केन्द्रमा पुग्न सक्दैन। यस कारणले हामीले चाहिँ अरूले के के भन्दैछन्, अरूले कस्तो कस्तो नारा, कस्तो कस्तो भाषणहरू गर्दैछन् भन्ने कुरातिर चाहिँ होइन हाम्रो मान्छेहरू अल्मलियोस् भनेर नै उनीहरूले विभिन्न त्यस्तो खालको कथित आफूले रचेको, परिकल्पना गरेको, पहिल्यै पटकथा चाहिँ लेखिएको चाहिँ आन्दोलनहरू, त्यस्तो खालको नारा जुलुसहरू, त्यस्तो खालको चाहिँ कुराहरू ल्याइराखेको छ। र हामीले पनि त्यतातिर ध्यान नदिइकन हामीले आफ्नो कामहरू गर्दै जानुपर्ने हुन्छ। डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरो, देखाउनु भएको कुरो मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै काम हो नि त। आफ्नै कामहरू चाहिँ गर्दै जानुपर्ने हुन्छ। हामीले आफ्नो काम नगरेर चाहिँ उता यस्तो गर्यो अरे, यस्तो गर्यो, यस्तो गर्यो भन्दै हामीले त्यता चाहिँ ध्यान हाम्रो भड्कियो भने, ध्यान त्यता गयो भने चाहिँ हाम्रो समय बर्बाद हुन्छ, हाम्रो काम चाहिँ जहाँको त्यही रहन्छ। यसमा हामीले पनि आफ्नो काम गर्दै जानुपर्छ, गरिराख्नुपर्छ। त्यसपछि मात्रै हामीलाई विश्वास गर्ने हो नि त। भोलि देश जनताले त्यसै जिम्मा दिन्छ र हामीलाई विश्वास गर्छ र हामीले एक सिट नजितिकन एउटा वडा सदस्य पनि जितेको छैनौँ, तर राष्ट्रिय पार्टी होइन 50 सिट जित्ने, 60 सिट जित्ने दलहरूले पनि त्यस्तो काम गरेको छैन जुन हामीले काम गर्दैछौँ होइन। हामीले पारदर्शी रूपले हामीले खाइ नखाइकन रगत पसिना गालेर जम्मा गरेको कुराहरू नै सही ठाउँमा दिएर सही ठाउँमा सदुपयोग गरेर चाहिँ हामीले चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूको चाहिँ अधुरा रहेका सपनाहरू उहाँले बनाउँदा बनाउँदै छाडिएको कुरा हो नि त। यो मङ्गोल रिसर्च सेन्टर त 6वटा पिलर त उहाँले नै बनाएर जानुभएको, अनि त्यो पुरा गऱ्यौँ। त्यसपछि एउटा पार्क बनायौँ, त्यहाँ त्यो मिटिङ पनि गर्न सजिलो छ। त्यो पार्कमा चाहिँ उहाँको चाहिँ फेरि हामीले भोलिको दिनमा चाहिँ हाम्रो मान्छेहरूले डाक्टर गोपाल गुरुङज्यू चाहिँ कस्तो हुनुहुन्थ्यो होला भनेर नअल्मलियोस् भनेर हामीले सधैँभरि देख्ने होइन देखिराखेका राखेका साथीहरूले चाहिँ मान्छेहरूले चाहिँ उहाँको शालिग चाहिँ यस्तो थियो जस्ताको त्यस्तै भोलि चाहिँ यसलाई चाहिँ होइन संशोधन गर्नु पाइँदैन, अर्कै रूपको विकृति गर्नु नपाओस् नसकोस् भनेर चाहिँ हामीले जस्ताको त्यस्तै बनाइराखेका छौँ। अनि एउटा भर्खर हामीले चाहिँ प्रदेशलाई एउटा पित्तलको चाहिँ शालिग बनाएर बाँड्दै थियौँ कि प्रदेश प्रदेशलाई इलाममा छिराउन सकिएन। त्यसलाई इलामका साथीहरूले, इलामका एमएनओका कार्यकर्ता, समर्थक, शुभचिन्तक सबै अग्रजहरूले त डाक्टर गोपाल गुरुङज्यूसँग त होइन हाते मालो गरेर सँगै बसेर सँगै खाएर सँगै हिँडेर उहाँ कस्तो हुनुहुन्थ्यो त्यो सबै देख्नु भएको छ नि त। भरे टाउको पनि मिलेको छैन, खुट्टा पनि मिलेको छैन, त्यस्तो ल्याएर त यहाँ साथीहरूले त फेरि सिधै बसेर गर्छन्। त्यसलाई चाहिँ खारेज गरेर अहिले मैले फेरि जस्ताको त्यस्तै बनाएको छु, फाइबरको बनाएको छु अहिले। त्यो इलाम जिल्लामा आउँछ है, त्यही नै आउँछ पहिला। त्यहाँ त ठुलो भइगयो, त्यो त उहाँको जस्ता त्यस्तै फाइबरको पूर्ण कदको शालिग आउँछ, मानबहादुरजीको पूर्ण कदकै आउँछ, वीरेनजीको पूर्ण कदको आउँछ। तर तपाईँहरूको जिल्ला अफिसमा पनि 2 फुटको चाहिँ आउँछ है त्यो है। त्यो म त्यसै तपाईँहरूलाई त्यसै हस्तान्तरण गर्छु। त्यो आएपछि तपाईँहरूले हो नै भन्नुहुन्छ। पहिलाको ल्याइदियो भने तपाईँहरूले मार्नुहुन्थ्यो क्या, त्यो किनभने त्यो मिलेको थिएन। तपाईँहरूले सबै देख्नु भएको छ नि डाक्टर गोपाल गुरुङज्यूको होइन र। यस कारणले तपाईँहरूको अगाडि दुईवटा अलिकति तपाईँहरूलाई भार पऱ्यो। अब एउटा चाहिँ त्यो व्यापक रूपले हामीले गर्नै पर्छ, त्यो 36औं स्थापना दिवस हामीले गरेको छैनौँ नि त। हामीले पोहोर मङ्सिरमा गऱ्यौँ होला होइन र? के गऱ्यौँ त भन्दाखेरि हामीले हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन, त्यसपछि हामीले ठुलो कार्यक्रम त गरेको छैनौँ नि त खुला रूपले। र अब खुला रूपले गर्ने समय आयो। यसकारण त्यो 36औं स्थापना दिवसमा तपाईँहरूले नै अब आफ्नो गाउँ कुना कन्दराबाट गाडी लिएर जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू पनि जानुपर्छ, जानुको लागि गाडी चाहिन्छ। र सहयोग गर्नुहोस् भनेर तपाईँहरूले स्वैच्छिक होइन रकम उठाउनुहोस्। र अझ महत्त्वपूर्ण इतिहासै लेख्ने ऐतिहासिक महत्त्वको काम चाहिँ तपाईँहरूले त्यहाँको लागि रसिद चाहिँ छुट्टै काट्नुपर्ने हुन्छ है। त्यहाँ अघि कुरा आयो नि, त्यो त निर्माण सभाले पास गर्नुभएको कुरो, त्यो जिल्लाले पास गर्नुपर्छ। किनकि जिल्ला सभाको मातहतमा बनेको निर्माण सभा हो नि त। यसो त 10,000देखि उँभो दिनेहरूको चाहिँ भित्ते लेखन, भित्तामा होइन लेखिन्छ, शिलालेख भन्छ त्यसलाई, त्यसमा नाम हुन्छ। अनि 2 लाख भन्दा उँभो दिनेको चाहिँ त्यो शालिक हुन्छ नि, शालिकको चाहिँ मुनि चाहिँ फोटोसहित स्पोन्सरको नाम लेखिन्छ, फोटो पनि हुन्छ भनेर चाहिँ निर्णय गर्नुभएको छ निर्माण सभाले। त्यसलाई तपाईँहरूले पास गरिदिनुहोस्। त्यति भन्नुको लागि म यहाँनिर होइन भाग लिन आएको हो। मेरो कुरा यहीँनिर अन्त्य भएको घोषणा गर्छु। जय मुगल।